स्वागत छ साथीहरू, आजको यस भिडियोमा फेरि पनि मैले तपाईलाई लिएर आइसकेको छु अभियान लघुवित्त वित्तीय संस्था लिमिटेडको प्रशिक्षार्थी कनिष्ठ सहायक पदका लागि पाठ्यक्रम यानि कि सिलेबस हैन। अस्ति भर्खरै मात्र यसको भ्याकेन्सी खुलेको थियो, तपाईहरूले चाहिँ फर्म भरिसक्नु भएको छ भन्ने मलाई आशा छ हैन। र त्यसमा चाहिँ हामीलाई कोही कसरी आउँछ भनेर चाहिँ उक्त लघुवित्तले नै यो सिलेबस राखिदिएको छ। वेबसाइटमा गएर तपाईहरुले पनि हेर्न सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ हैन। त्यहाँ चाहिँ यहाँ कस्तो राखेको छ, के राखेको छ भनेर आजको यस भिडियोमा चाहिँ हामी छलफल गर्नेछौँ साथीहरू हैन। यहाँ देख्न सक्नुहुन्छ पहिलो नम्बरकोमा रहेको छ सामान्य ज्ञान भनेर 20 मार्क्सको भनेर हैन। यसमा चाहिँ नेपालको संविधान सामान्य ज्ञान हैन, नेपालको संविधानबाट सामान्य हिसाबले चाहिँ सोध्ने गर्ने हो। त्यसैगरी नेपालको राजनीति, नेपालको भूगोल, खेलकुद र ऐतिहासिक सम्बन्धी जानकारी भनेर आउँछ। यो चाहिँ 20 मार्क्सको छ भनेपछि हामीलाई यी कुराहरूको सामान्य सामान्य जानकारीहरू सोध्ने छ भनेर बुझौँ। त्यसै गरी रहेको छ साथीहरू 2 नम्बरमा ब्याङ्किङ सम्बन्धीको, 2 नम्बरमा ब्याङ्किङमा पनि हाम्रो 20 मार्क्सको आउनेछ साथीहरू हैन। जसमा चाहिँ देख्न सक्नुहुन्छ बैङ्कको कार्य भनेर आउँछ। बैङ्कको कार्यहरूमा तपाईहरुलाई मेबी थाहा नै होला भन्ने हो। अब राष्ट्र बैङ्कको, केन्द्रीय बैङ्कको हैन, यसको कार्य के हो र कमर्सियल बैङ्क, वाणिज्य बैङ्कको कार्य के हो, त्यसै गरी विकास बैङ्कको कार्य के हो, त्यसै गरी वित्त कम्पनीको कार्य के हो, त्यसै गरी लघु वित्तको कार्य के हो भनेर ब्याङ्किङ कार्यको बारेमा आउन सक्छ। यहाँ देख्न सक्नुहुन्छ केन्द्रीय बैङ्क, बैङ्कका प्रकार तथा वर्गीकरण के कसरी गरिन्छ भन्ने कुरा आउन सक्छ तपाईलाई। अनि लघुवित्तको परिभाषा, काम, लघुवित्तको संस्थाको अवसर के के छन् अहिले र चुनौतीहरू के के छन् हैन। त्यसै गरी लघुवित्त संस्थाले प्रदान गर्ने कर्जाको सीमा कति धेरैसम्म सीमा रहेको छ त्यस सम्बन्धी तथा ब्याजदर आउँछ। धितो कर्जा के हो, सामूहिक कर्जा के हो, केन्द्र कर्जा के हो र केन्द्र समूह बारेमा चाहिँ जानकारीबाट आउने छ भनेर रहेको छ है साथीहरू। तपाईहरुले चाहिँ ब्याङ्किङ बारेमा यी बुँदाहरूमा चाहिँ स्पष्ट रूपले आफू तयार भएर इक्जाम दिन जानुपर्ने हुन्छ। ओके, तर अब देख्न सक्नुहुन्छ साथीहरू 3 नम्बरमा रहेको छ गणित भनेर डट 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 20 भनेर रहेको छ हैन। यसमा साथीहरू एक एक नियम, नाफा नोक्सान, प्रतिशत, भिन्न, साधारण ब्याज, औसत, दोहोरो लेखा प्रणाली, बाउचर सम्बन्धी जानकारी भनेर आउँछ हैन। त्यसै गरी गणितमा रहेको यो हाम्रो केही टपिकहरू जो चाहिँ एकदम सिम्पल, जो चाहिँ हामीलाई मलाई लाग्छ कक्षा 6 देखि 9-10 क्लाससम्ममा चाहिँ रेगुलर रहेको छ। त्यसै गरी सूचना प्रविधि भनेर रहेको छ साथीहरू 20 मार्क्सको, जसमा रहेको छ कम्प्युटर सिस्टम, सिस्टममा रहेको छ साथीहरू input device, output device, email, internet सम्बन्धी जानकारी तथा ज्ञान भनेर रहेको छ साथीहरू हैन। विशेष गरी कम्प्युटरमा चाहिँ इनपुट आउटपुट डिभाइसेसहरू, मेल इमेलहरू, इन्टरनेटहरू के कसरी चलाउने भन्ने बारेमा चाहिँ हामीलाई छोटकरीमा आउने गर्दछ है त 20 मार्क्सको। यो डिस्प्ले ओके, त सरी भन्न चाहन्छु एकछिन यो डिस्टर्बेन्स भयो। र त्यसपछि साथीहरू पाँचौँ नम्बरको बुँदामा देख्न सक्नुहुन्छ अभियान लघुवित्त वित्तीय संस्था सम्बन्धी भनेर 20 मार्क्सको यसबाट पनि आउनेछ। तपाईलाई केन्द्रीय कार्यालय, शाखा कार्यालय, सञ्चालक, व्यवस्थापन, पुँजी, कार्यक्षेत्र, स्थापना सम्बन्धबाट पनि तपाईहरूलाई 20 मार्क्सको आउने छ है त साथीहरू। यसरी चाहिँ हामीले विशेष गरेर पहिल्यै पनि हामीले कम्प्युटर सम्बन्धीको क्वेसन्सहरू, गणित सम्बन्धीको क्वेसन्सहरू अनि यो ब्याङ्किङ सम्बन्धीको क्वेसन्सहरू चाहिँ धेरै राखेका छौँ। पुराना क्वेसन र उत्तरहरूलाई चाहिँ तपाईँहरूले हेरेर बुझेर तयारी गर्न सक्नुहुन्छ साथीहरू। अब सामान्य ज्ञानमा चाहिँ नेपालको संविधान, राजनीति यिनीहरूमा पनि राखेका छौँ, तर पनि नयाँ अपडेटहरू के कस्तो छ तिनीहरूमा पनि तपाईँहरूले चाहिँ ध्यान दिनुपर्ने हुन्छ है। र लास्टको रहेको छ साथीहरू अभियान लघुवित्त वित्तीय संस्था सम्बन्धीको चाहिँ जानकारीहरू राखेका छैनौँ, त्योलाई चाहिँ पनि लिएर आउने प्रयास हामी गर्ने नै छौँ। तपाईँहरूलाई चाहिँ कुन टपिकमा चाहिँ भिडियो चाहिएको छ त्यो चाहिँ कमेन्ट गरिदिनु होला होइन साथीहरू। त्यही अनुसार चाहिँ भिडियो बनाउने हामी प्रयत्न गर्नेछौँ। आशा छ आजको यो भिडियो तपाईँहरूलाई चाहिँ मन परेको होला र तपाईँहरूले चाहिँ जोरदार तरिकाले आफ्नो तयारी गर्नुहोस् होइन।
अब छिटै नै तपाईहरुको लागि अब लिखित इक्जामको व्यवस्था हुनेछ। Okay, bye bye, see you next video. Till that time subscribe now.